नमस्कार, पुनर्जागरण टेलिभिजनमा तपाईलाई हार्दिक स्वागत छ। आज हामीसँग हुनुहुन्छ अखिल नेपाली युवा संघका केन्द्रीय अध्यक्ष प्रविण बस्नेतजी। भनिन्छ नि, जब युग बदलिन्छ तब शिक्षित, प्रशिक्षित र दीक्षित युवाको भूमिका अग्रणी रहन्छ। त्यस्तै अखिल नेपाली युवा संघका केन्द्रीय अध्यक्ष प्रविण बस्नेतजी हुनुहुन्छ। स्वागत छ प्रवीणजी।
नमस्कार, धन्यवाद।
खासमा अखिल नेपाली युवा संघ किन स्थापना गर्न परेको?
अखिल नेपाली युवा संघ चाहिँ मौलिक जरिकिलो पार्टीको चाहिँ एउटा विशेष संस्थाको रूपमा चाहिँ खडा भएको सङ्घ हो र हामीले अहिले देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई निहाल्दाखेरि चाहिँ विभिन्न पार्टीहरूले युवाहरूलाई चाहिँ ढुङ्गामुढा गर्न, नेपाल बन्द गर्न, चक्काजाम, टायर बाल्ने र विध्वंसकारी कामहरूमा मात्रै चाहिँ प्रयोग गरेको पाइयो र फलस्वरूप जति जति परिवर्तनहरू गर्न चाहे पनि त्यसबाट चाहिँ एउटा सही परिवर्तन हुन सकेन र त्यसलाई चाहिँ हामीले चिर्नको लागि चाहिँ अखिल नेपाली युवा संघ चाहिँ हामीले परिकल्पना गरेर हामीले चाहिँ मौलिक जरिकिलो पार्टीको चाहिँ विशेष संस्थाको रूपमा चाहिँ हामीले खडा गरेका हौँ र त्यो संस्थाले चाहिँ भावी दिनहरूमा चाहिँ युवाको मानसिकतामा चाहिँ सकारात्मक प्रभाव परोस् र अरू जुन पार्टीको भातृ सङ्गठनहरूले जुन कार्यहरू गरिरहेका छन् त्यो कार्यहरूबाट चाहिँ चिर्दै अब शिक्षित, प्रशिक्षित र दीक्षित युवाको परिकल्पना गरेर र त्यही अनुरूप चाहिँ हामीले अगाडि बढाउनको लागि चाहिँ यो सङ्गठन चाहिँ हामीले स्थापना गरेका हौँ।
हामीले विगतलाई फर्केर हेऱ्यौँ भने विगत 7 दशकभन्दा लामो समयदेखि नै राजनीतिक दलहरू नेपालमा स्थापित भइरहेका छन्। अहिले पनि नयाँ नयाँ पार्टीहरू स्थापित हुने क्रम जारी छ। तर 7 दशकदेखि एउटा मूल पार्टीको भातृ सङ्गठनको रूपमा रहेका जति पनि युवा सङ्गठनहरू रहेका छन्, भातृ सङ्गठनहरू रहेका छन्, के ती सबै ती भातृ सङ्गठनहरूले नेपालको लागि अहित नै गरेका छन् र अखिल नेपाली युवा संघ चाहिँ किन स्थापना गर्न परेको? म त्यही कुरालाई अझै जोड दिइरहेको छु। अघि तपाईँले भन्नुभएको प्रसङ्गलाई अझै पनि म विशेष रूपमा अझै बुझाइदिनको लागि आग्रह गर्दछु।
अब यस्तो छ, अब हजुरले भनिहाल्नुभयो, कस्तो छ भन्दाखेरि अरू पार्टीको भातृ सङ्गठनको रूपमा रहेका युवाहरूले अब हामीले देखि पनि रहेका छौँ र भोगी पनि रहेका छौँ। ती नै अखिल नेपाली के अरे अरू भातृ सङ्गठनका युवाहरूले चाहिँ जब राजनीतिक नेतृत्व गर्न पुगे, ती राजनीतिक नेतृत्व गर्न मानसिकता नै कस्तो बस्छ भने जबसम्म कुनै पनि युवा रोडमा सडकमा गएर उसले ढुङ्गा मुढा गर्दैन, कुनै पनि जुलुसको चाहिँ उसले नेतृत्वकारी भूमिका निर्वाह गर्न सक्दैन, तबसम्म चाहिँ उसले चाहिँ राजनीति गर्दैन है भन्ने मानसिकता अहिलेसम्म पनि हाम्रो मानसिकतामा छ र सर्वसाधारण जनताको पनि त्यही परिरहेको छ। तर हामीले चाहिँ के भन्छौँ भने होइन, हामीले त्यो विध्वंसकारी कदमहरूबाट मात्रै राजनीति गर्न सक्ने होइन, उसले नेतृत्व गर्न सक्ने होइन। हामीले चाहिँ वैचारिक ज्ञान र सुसंस्कार युवाहरूलाई चाहिँ उत्पादन गरेर पनि राजनीति गर्न सकिन्छ है भन्ने कुरालाई चाहिँ हामीले लक्षित गरेर चाहिँ यो स्थापना गर्नु परेको हो।
हजुर, यसमा म छोटो एउटा कुरा राख्न चाहन्छु तपाईँलाई।
हजुर,
जस्तो कि तपाईँले हेर्नुभयो भने हाम्रो नेपाली युवाहरू 18 वर्ष प्लस भइसकेपछि इन्डियन लाउरेको लागि, ब्रिटिस लाउरेको लागि सिङ्गापुर, ब्रुनाई, मलेसिया लगायतका देशहरूमा लाहुरे बन्नको लागि जाने जुन प्रचलन रहेको छ, त्यो प्रचलनलाई अखिल नेपाली युवा सङ्घले कसरी सम्बोधन गर्दछ र ती युवाहरूलाई, त्यो जुन ऊर्जाशील युवाहरू रहेका छन् ती युवालाई स्वदेशमै कसरी उत्पादनशील क्षेत्रमा राष्ट्रको प्रेमप्रति कसरी त्यो अगाडि बढाउन सक्दछ?
अब कस्तो छ भने अब अहिलेको स्थितिमा हेर्ने हो भने हाम्रो हरेक क्षेत्रमा वितृष्णा आएको छ युवाहरूलाई। जस्तै भन्नुहुन्छ भने शिक्षाको क्षेत्रमा होस्, रोजगारीको क्षेत्रमा होस् र सबै कुरामा चाहिँ अब यो नेपालबाट चाहिँ हामीले केही पनि गर्न सक्दैनौँ भनेको एउटा विरक्तपना आइरहेको छ नि, त्यो युवाहरूलाई आएको कारणले गर्दाखेरि अब हामीले विदेशी नगइकन हाम्रो चाहिँ भविष्य चाहिँ सुनिश्चित गर्न सक्दैनौँ भने चाहिँ हाम्रो स्कुलिङ नै त्यस्तो भइरहेको छ र त्यही नै हाम्रो परिपाटी रहिआएको छ। तर हामीले के भन्छौँ भन्दाखेरि अनुसन्धान, उद्यमशीलता र विकासलाई चाहिँ हामीले मूल मन्त्रको रूपमा लिएर चाहिँ हामीले त्यो युवाहरूलाई चाहिँ कुनै पनि कुरा गर्नुभन्दा पहिला त्यसलाई अनुसन्धान गर र त्यसलाई चाहिँ उद्यमशीलतामा हाल बल्ल विकास हुन्छ भन्ने कुरा चाहिँ हामीले सुशिक्षित अथवा हामीले त्यही अनुसारको शिक्षा दिएर चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। जहाँसम्म लाग्छ हामीले त्यो शिक्षा दिइरहँदाखेरि हामीले चाहिँ युवाहरूलाई चाहिँ केही हदसम्म चाहिँ रोक्न सक्छौँ कि जस्तो चाहिँ मेरो अनुभूति छ।
अहिले पछिल्लो समयमा, वर्तमान समयमा हामीले हेर्दै गऱ्यौँ भने के देख्छौँ भन्दाखेरि राजनीति भन्ने बित्तिकै युवाहरूमा धेरै नै वितृष्णा रहेको छ र राज्यले पनि कस्तो किसिमको व्यवहार देखाइरहेको छ भन्दाखेरि एउटा गनाएको सिनो मिल्काएको जस्तै गरी युवालाई विदेशतिर पलायन हुनको लागि बाध्य अवस्था बनाइरहेको छ। त्यस्तो अवस्थामा तपाईँले युवाहरूलाई सङ्गठित गरेर राजनीति गर्दै हुनुहुन्छ। हजुर, यो राजनीति गर्ने क्रममा तपाईँलाई चाहिँ यो विषयले कतिको सहजता र अप्ठ्यारो स्थिति सिर्जना गरेको छ?
यस्तो छ, युवाहरूलाई वितृष्णा जाग्नु राजनीतिबाट चाहिँ यो चाहिँ फोहोरी खेल हो। यो चाहिँ भन्ने कारण युवाहरूले भन्ने कारण भनेको जुन राजनीतिक दलहरूले लिएका सिद्धान्तवाद प्रतिमानहरू हुन्छ नि, ती प्रतिमानहरू नै किनभने हाम्रो यो नेपाली माटो सुहाउँदो र यहीलाई हाम्रो हावापानीलाई सुहाउँदो त्यो सिद्धान्तहरू थिएन। उनीहरूले लिएका सिद्धान्तहरूमै विदेशमा प्रतिपादन भएका सिद्धान्तहरू टपक्क टिपेर त्यसको पनि फोटोकपीको पनि फोटोकपी ल्याएर चाहिँ यहाँ लादेका थिए। आफूले जस्तो शिक्षा चाहिँ अवलम्बन गरेका थिए त्यही शिक्षा चाहिँ उनीहरूले युवाहरूलाई पनि प्रभावित गरेका थिए। तर हामीले के भन्छौँ भने होइन, हामीले नेपाल देशको भलो चाहनुपर्छ र नेपाली युवाहरूलाई चाहिँ राजनीतिमा आकर्षित गर्न चाहन्छौँ भने हामीले यही देशमा प्रतिपादित भएको, यही माटोमा चाहिँ सिर्जित भएको र यही हावापानीमा उत्पादन भएको सिद्धान्त चाहिँ हामीले त्यो युवासँग पुर्याउन सक्यौँ भने चाहिँ र भोलिको दिनमा चाहिँ राजनीति मात्रै होइन, राजनीति पनि अहिले कोर्रा राजनीति मात्रै भइरहेको छ, उनीहरूले मागी खाने भाँडो मात्रै बनाएका छन्। राजनीति प्लस आफ्नो जीविकोपार्जन पनि कसरी गर्न सकिन्छ, आफू स्वावलम्बी कसरी हुन सकिन्छ, रोजगारी कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुराको चाहिँ हामीले दिन सकेको खण्डमा चाहिँ युवा पक्कै पनि राजनीतिमा चाहिँ आकर्षित हुन्छन् जस्तो चाहिँ मेरो पूर्ण विश्वास छ।
अहिले भर्खरै तपाईँहरूले अखिल नेपाली युवा संघ बनाएर कार्यक्रम गर्दै हुनुहुन्छ देशभरि नै, होइन? स्वदेशमा त पक्कै पनि तपाईँहरूको युवाहरूको सङ्गठन त राम्रै होला। अहिले भर्खरै सुदूरपश्चिममा अखिल नेपाली युवा सङ्घको समिति गठन गर्नुभएको छ। त्यो गर्दाखेरि तपाईँहरूलाई पक्कै पनि ऊर्जा त थपिएको होला।
हजुर,
त्यो साथसाथै तपाईँलाई त्यो अवसर, त्यो चुनौती र कठिनाइहरू के के जस्तो लागेको छ, तपाईँलाई कस्तो अनुभव भएको छ यो विषयमा?
यस्तो छ, अब म अखिल नेपाली युवा सङ्घको केन्द्रीय अध्यक्षको नाताले मैले चाहिँ देशैभरि चाहिँ सङ्गठन विस्तार गर्ने भनेर मैले आह्वान गरेँ। त्यो आह्वानको केही दिनमै सुदूरपश्चिमबाट चाहिँ एउटा जुझारु, म केही गर्न चाहन्छु भन्ने भित्रैदेखिको ऊर्जा र हामीले जुन कुराहरू चाहिँ हामीले युवा समक्ष लान लागेका छौँ, हामीले सृजनात्मक कार्यहरू गर्दै हामीले स्थितिगतात्मक प्रगतिवाद भनिरहेका छौँ। त्यो प्रगतिवाद भनेको स्थिति र गतिलाई हामीले कायम राख्दै हामी चाहिँ विकासको मोडल हामीले लिएर गइरहेका छौँ र त्यो कुरा बुझाउँदाखेरि चाहिँ ती युवाहरू धेरै नै आकर्षित हुनुभयो। र आजको दिनमा हेर्नु भने सुदूरपश्चिममा मात्रै हामीले अस्ति हिजो छाडी अस्ति मात्रै हामीले 15 जना युवाको चाहिँ हामीले सङ्गठन विस्तार गरेका छौँ। हामीले प्रदेश समिति हामीले तदर्थ समिति गठन गऱ्यौँ र त्यसबाट के अनुभूति भएको छ भने हामीले राम्रो कुरा चाहिँ युवा समक्ष लिएर जाँदाखेरि हामीले सकारात्मक हस्तक्षेप गरेको खण्डमा चाहिँ पक्कै पनि युवाहरूले चाहिँ हामीलाई साथ दिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ पूर्ण विश्वास छ। र मलाई जहाँसम्म लाग्छ हामीले 7वटै प्रदेशमा चाहिँ छिट्टै नै हामीले युवाहरूको चाहिँ एउटा सङ्गठन विस्तार गर्न चाहिँ हामी सक्षम हुन्छौँ जस्तो चाहिँ मलाई पूर्ण विश्वास भएको छ।
अखिल नेपाली युवा सङ्घका केन्द्रीय अध्यक्ष प्रविण बस्नेतजीले के त्यस्तो आह्वान गर्नुभयो र छोटो समयमा पनि देशभरि छरिएर रहनुभएको, साथै प्रदेशमा 77वटै जिल्लामा रहेका युवाहरू त्यो आकर्षित भएर कसरी चाहिँ अखिल नेपाली युवा सङ्घलाई विश्वास गर्ने आधार पाउनुभयो उहाँहरूले?
अब त्यसमा कस्तो छ भन्दाखेरि म पनि एउटा युवा र म पनि यही देशमा बसेर आफ्नो कार्यथलो निर्माण गरिरहेको र विगत म आफ्नो खेलकुद पेसालाई पनि लगभग 2 दशकभन्दा बेसी मैले खेलकुदको पनि नेतृत्वदायी भूमिका मैले निर्वाह गरेको हिसाबले र अन्तर्राष्ट्रिय जगतमा पनि मेरो एउटा ख्यातिको हिसाबले र आजको दिनमा पनि यही नेपालभित्रै बसेर केही गर्न सकिन्छ भन्ने एउटा उद्यमीको हिसाबले पनि मैले चाहिँ राजनीति गर्न सकिन्छ है भन्ने कुरा चाहिँ उहाँहरूलाई मैले सुसूचित गरेको थिएँ र उहाँहरूले हुनसक्छ मलाई बुझ्ने क्रममा मेरो व्यक्तिगत हिसाबमा मेरो पर्दा पछाडिबाट पर्दा अगाडिबाट पनि मलाई निहालिरहनु भएको थियो होला, मैले गरेको कार्यहरूलाई पनि उहाँहरूले निहालिरहनु भएको थियो होला, त्यसैबाट प्रभावित हुनुभयो जस्तो मलाई चाहिँ अनुभूति लागेको छ।
हजुर, अब स्वदेशमै यी जनशक्तिलाई अहिले त देशभरि सङ्गठन विस्तारको क्रममा हुनुहुन्छ, यी जनशक्तिलाई सङ्गठित गरिसकेपछि उत्पादनशील क्षेत्रमा तपाईँले कसरी लगाउनुहुन्छ र यी युवालाई भोलिको दिनमा विदेश पलायन हुनबाट रोक्नको लागि के छ तपाईँसँग कार्ययोजना?
यस्तो छ, अब हामीले पार्टीगत रूपमा हेर्दाखेरि मौलिक जरेकिलो पार्टीले हाम्रो सहृदयता उद्यमशीलता भनेर हामीले संस्थागत रूपमा हामीले सञ्चालन गरेर हामीले केही युवाहरूलाई हामीले त्यसमा रोजगारी पनि सिर्जना गरिसकेको अवस्था छ भने भोलिको दिनहरूमा पनि हामीले सानो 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 समूहबाट पनि हामीले केही गर्न सक्छौँ र एउटा भन्न एकजनाले थुकी सुकी र धेरैजनाले थुकी बगी भन्छ, अब समुद्र जस्तो हुन्छ भनेपछि त्यही परिकल्पना गरेर हामीले जति पनि युवाहरूलाई सङ्गठन गर्दै जान्छौँ उहाँहरूलाई चाहिँ हामीले एउटा भरपर्दो र विश्वासिलो हामीले दिने भनेको हामीले रोजगारी सिर्जना गर्नु नै हुन्छ। र त्यस कारणले गर्दाखेरि हामीले त्यो युवाहरूलाई कसरी चाहिँ हामीले उद्यमशीलतामा लान सक्छौँ र उहाँहरूलाई कसरी जीविकोपार्जन गर्न सक्छौँ भन्ने कुरा चाहिँ हाम्रो चाहिँ मेन लक्ष्य हुन्छ। अब दिनहरूमा
हजुर, नेपाललाई समृद्ध बनाउनको लागि युवाहरूको भूमिका एकदमै अग्रणी रहेको हुन्छ। यस्तो अवस्थामा जब युवाहरूलाई सङ्गठित गरिसकेपछि देश विकास गर्नको लागि कसरी उत्प्रेरणा जगाउनुहुन्छ ती युवाहरूलाई जसलाई तपाईँले सङ्गठित गरेर देशप्रति आफ्नो माया देखाउन खोजिराख्नु भएको छ, युवाको माया देखाउन खोजिराख्नु भएको छ, ती युवालाई तपाईँले अब देशमा यो यो गर्नुपर्छ भनेर कसरी उत्प्रेरणा दिइराख्नु भएको छ?
पहिलो कुरा भनेको हामीले युवालाई चाहिँ कुसंस्कार, गलत बाटो यी कुराहरूबाट हामीले रोक्नु पहिलो कुरा आउँछ। दोस्रो कुरा भनेको हामीले हाम्रा युवाहरूलाई चाहिँ जति सक्दो भनेको हामीले यो माटोको माया मोह हुन्छ नि, त्यो कुरालाई चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ बुझाउन सक्नुपर्छ। त्यसपछि भनेको हामीले अर्को पक्ष कस्तो छ भन्दाखेरि रोजगारीको सिर्जना छ। जब मान्छेले मुखले बोलेर मात्रै उसको पेट खाली छ भने उसले केही पनि गर्न सक्दैन। जब मान्छेको पेट भरिन्छ भने अथवा युवाहरूको पेट भरिन्छ, आफूमा ऊ छ भने उसले केही गर्ने सोच बनाउन सक्छ। त्यसको लागि भनेको हामीले रोजगारी सिर्जना गर्नुपर्छ र भोलिको दिनमा जति पनि युवा शक्तिहरू छन् उहाँहरूलाई चाहिँ देशैभरिका युवाहरूलाई चाहिँ सङ्गठित गरेर उहाँहरूलाई चाहिँ हामीले पहिला सुरुमा देशप्रतिको माया मोह हामीले बुझाउन सक्नु पर्यो। दोस्रो पक्ष भनेको हामीले उहाँहरूलाई चाहिँ रोजगारीको चाहिँ अवसर सिर्जना गर्न सक्नु पर्यो र त्यसपछि भनेको अब हामीले आफ्नो व्यक्तिगत जीवनलाई मात्रै फोकस गरेर हुँदैन, हाम्रो देशलाई पनि हामीले केही गर्नुपर्छ। किनकि आज हेर्नुहुन्छ भने दैनिक रूपमा 1500 हाराहारीको रूपमा चाहिँ हाम्रो नेपालबाट चाहिँ बाहिर देशमा चाहिँ युवाहरू गइरहेको अवस्था छ भने त्यो मात्रै रोक्न सक्यौँ र यही देशमै पसिना बगाएको खण्डमा, यही देशमा चाहिँ हामीले परिश्रम गर्न सकेको खण्डमा हाम्रो जीविकोपार्जन पनि हुन्छ, हाम्रो देशले पनि एउटा विकासको चाहिँ परिकल्पना गरेको जस्तो चाहिँ हामीले परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ हामीले जबसम्म दिन सक्छौँ त्यसपछि चाहिँ हामीले युवाहरूलाई यहीँ रोकेर राख्न सक्छौँ र हामीले चाहे जस्तो परिवर्तन पनि गर्न सक्छौँ।
अरू पार्टीका भातृ सङ्गठनहरू जति रहेका छन् पार्टीको कब्जामा रहेर युवालाई एक किसिमको दासता जस्तो बनाइरहेको छ होइन, एउटा स्कुलिङ त्यो किसिमको देखेको छ भने अखिल नेपाली युवा सङ्घले चाहिँ अब आउने नयाँ जेनेरेसनलाई र अहिले जो युवा हुन्छ उहाँहरूलाई प्रशिक्षित गराउँदै गर्दाखेरि कस्तो किसिमको स्कुलिङ, कस्तो किसिमको वातावरण तयार पार्नुहुन्छ कि पार्टीकै भातृ सङ्गठनको रूपमै र पार्टीकै एउटा कब्जाको रूपमा, दासत्वको रूपमा स्वीकार गर्ने वातावरण तयार गर्नुहुन्छ तपाईँहरूले?
यस्तो हुन्छ, त्यो पार्टीले दासत्वको रूपमा प्रयोग गर्यो भन्ने कुरा जुन त हजुरले प्रश्न गर्नुभयो, त्यो पार्टीले लिएको सिद्धान्त कस्तो छ त्यसलाई हामीले मूलभूत रूपमा चाहिँ अनुभूति गर्नुपर्ने हुन्छ। र अरू पार्टीहरूले लिएका सिद्धान्त मैले हजुरलाई सुरुमा पनि भने, अरू पार्टीहरूले लिएका सिद्धान्त भनेको यो माटो सापेक्ष थिएनन्, थिँदा पनि थिएनन् र त्यही कुरा चाहिँ आफूले जे सिके त्यही कुरा चाहिँ युवामा चाहिँ गरे र स्कुलिङ पनि उहाँहरूको त्यस्तै भयो। तर मौलिक जरेकिलो पार्टीले लिएको सिद्धान्त भनेको आज भन्दाखेरि मेरो गुरु डाक्टर निलमणि अधिकारीले 20औं वर्षको चाहिँ तपस्या पश्चात निर्माण गर्नुभएको जुन सिद्धान्त छ त्यो सिद्धान्त यही देवभूमिमै प्रतिपादित सिद्धान्त हो र यही माटोमा यहीँ नै उत्पादन भएको सिद्धान्त यहीँको युवालाई परिचालित गर्नु त त्यो नौलो कुरा त म ठान्दिनँ। त्यस हिसाबले गर्दाखेरि त्यसको साथसाथै आज हामीले उदाहरणकै रूपमा दिनुपर्दा भने पार्टीकै केन्द्रीय उसमा हेर्नुहुन्छ भने हाम्रो युवा अध्यक्ष हुनुहुन्छ र म मेरै कुरा गर्नुहुन्छ भने मैले योभन्दा अगाडि पनि एउटा प्रगतिवादी युवा समाज नेपाल भनेर चाहिँ जुन हामीले संस्था खडा गरेका थियौँ त्यो संस्थालाई एउटा लेभलसम्म पुर्याइसकेपछि अब मैले यो संस्थामा बस्नु हुँदैन, यो चाहिँ मैले अरू मेरो साथीहरूलाई चाहिँ मैले हस्तान्तरण गर्नुपर्छ र मैले अरू नै कुनै क्षेत्रलाई फेरि मैले अगाडि बढाउनुपर्छ भने मैले जोस जाँगर ऊर्जाले लिएर यो अगाडि बढाएको छु भने मलाई जहाँसम्म लाग्छ त्यो एउटा तपाईँले गर्नुभएको क्वेसन प्रश्न हुन्छ नि, त्यो प्रश्नले चाहिँ मलाई लाग्छ त्यो एउटा दासत्व चाहिँ प्रतिपादन गर्छ हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। किन राम्रो कुराको पछाडि जोसुकै लाग्दा पनि हुन्छ, चाहे युवा होस्, चाहे महिला होस्, चाहे वृद्ध होस्, त्यसमा जोसुकैले पनि सपोर्ट साथ दिँदाखेरि चाहिँ फरक पर्छ जस्तो मलाई लाग्दैन।
अखिल नेपाली युवा संघले कस्तो किसिमको दर्शन, कस्तो किसिमको सिद्धान्त, विकासको मोडल होइन, समाज विकासको मोडल कस्तो किसिमको तयार बनाएको छ, अर्थतन्त्रको कुरा हुन्छ, यो कस्तो किसिमको बनाएको छ, एकदमै संक्षेपमा बताइदिनुहोस् न।
हजुर, हामीले लिएको सिद्धान्त भनेको राज्य राष्ट्र सिद्धान्त हो। हामीले त्यसलाई नै हामीले भित्री आत्मादेखि नै हामीले अवलम्बन गर्छौँ। हामीले अब विकास निर्माणको सिद्धान्त अथवा समाज विकासको सिद्धान्त भनेर हामीले स्थितिगतमा सिद्धान्तलाई हामीले अवलम्बन गरेका छौँ। हाम्रो अर्थनीति भन्नुहुन्छ भने तपाईँले हामीले सहृदयता अर्थतन्त्र हामीले चाहिँ त्यसलाई चाहिँ हामीले उजागर गर्न खोजिरहेका छौँ। शिक्षा नीति हुन्छ भने हाम्रो चाहिँ त्यही अनुसारको हाम्रो पहिला पुरानो जुन शिक्षाहरू छ त्यसलाई चाहिँ आधुनिक रूपमा चाहिँ हामीले ढाल्दै हामीले चाहिँ लाने कोसिस गरेका छौँ। र विशेष गरी हामीले अहिले विश्वले चाहिँ अवलम्बन गरेको जुन शिक्षा छ, जस्तै अहिले हेर्नुहुन्छ भने नेपालमा चाहिँ संस्कृत शिक्षालाई चाहिँ यो चाहिँ पुरै गर्नेले मात्रै प्रयोग गर्ने हो, यो नाकचुचो भएको मान्छेहरूले मात्रै प्रयोग गर्ने हो भन्ने जुन कुरा आइरहेको छ त्यसलाई चाहिँ हामीले के होइन, आजको दिनमा कुनै जमाना थियो एउटा नेताले भाषण गर्दा गर्दै त्यो नेताले बिचमा चाहिँ इङ्ग्लिस बोलिदियो भने ऊ चाहिँ आहा कति राम्रो हुन्छ भन्ने अवस्था सिर्जना थियो भने होइन है, अबको बेला भनेको चाहिँ भाषण गर्दा गर्दै उसले बिचमा संस्कृत पनि मिसाउनुपर्छ, त्यो नै हाम्रो मौलिकता हो, हाम्रो त्यसमै हामीले गर्व गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामीले चाहिँ शिक्षा नीति लिएका छौँ भने हामीले यो अनुसार चाहिँ अगाडि बढ्ने चाहिँ तयारी गरेका छौँ।
हजुर, जस्तो कि अब युवा भन्ने बित्तिकै विद्यार्थीदेखि लिएर अहिले त अब 40 वर्षभन्दा मुनिकालाई मानिरहेको छ।
हजुर,
त्यो अवस्थामा अधिकांश विद्यार्थीहरू अहिले यो ब्याचलर होइन, स्नातक, स्नातकोत्तर, एमफिल, पिएचडी गर्दै गरेको हुनुहुन्छ र नेपालको शिक्षा पद्धति पनि तपाईँले अघि अलिकति उल्लेख गर्नुभयो। शिक्षा पद्धति हेर्दै जाँदाखेरि यहाँ चाहिँ ज्ञानलाई भन्दा पनि मार्क्सलाई र अङ्ग्रेजी बोलेकालाई बढी प्राथमिकतामा राखेको देखिएको छ हाम्रो विश्वविद्यालयहरूमा हेर्दाखेरि। यसरी हेर्दाखेरि नेपालको युवाहरूले अधिकांश, मैले यो थोरै भनेको छैन, अधिकांश युवाहरूको चाहिँ अङ्ग्रेजी विषयको कारणले गर्दाखेरि उनीहरूले आफ्नो सिप, क्षमता, ज्ञान समाजमा यो प्रस्फुटन गर्न पाइरहेका छैनन्, देखाउन पाइरहेका छैनन्। अङ्ग्रेजी विषय एउटाले मात्रै के त्यो युवाको ज्ञान, सिप, क्षमतालाई रोकिदिएको अवस्थामा अब अखिल नेपाली युवा संघले शिक्षालाई कसरी अगाडि लग्यो भने यहाँ भएको नेपाली युवाले आफ्नो ज्ञान, क्षमता र उच्च शिक्षा पनि हासिल गर्न पाउने अवस्था सिर्जना हुन्छ भन्ने कसरी ग्यारेन्टी गर्न सक्छ?
अब यसमा कस्तो छ भन्दाखेरि मैले भनिहालेँ, जुन हाम्रो अहिले शिक्षा नीति भनेकै मेघालयको शिक्षा पद्धति हाम्रो अवलम्बन गरेको हो, त्यसलाई हुबहु कपी गरेको अवस्था छ। र त्यसले त्यो जुन शिक्षाले गर्दाखेरि नै आज हामीले जुन हाम्रो मौलिकताको कुरा गरिरहेका छौँ, जुन हाम्रो मौलिक शिक्षाको हामीले कुरा गरिरहेका छौँ, जुन संस्कृत त्यही हिसाबको एउटा शिकार भएको अवस्था हो। तर ग्यारेन्टीकै हिसाबमा कुरा गर्नुहुन्छ भने आज भनेको ग्लोबलाइजेसनको अवस्थामा तपाईँको इङ्ग्लिस बोल्ने मान्छे मात्रै चाहिँ त्यसले चाहिँ विकास गर्छ भन्ने कुरा त्यो गर्नुहुन्छ भने त्यो एकदम गलत साबित भइसकेको अवस्था। किन भन्नुहुन्छ भने आज श्रद्धेय गुरु डाक्टर निर्मलमणि अधिकारीले नेपालमै बसेर नेपाली शिक्षा नै हासिल गरेर उहाँले प्रतिपादन गरेको सिद्धान्त चाहिँ विश्वको टप 7 जना व्यक्तिभित्र पर्न सक्छ भने आज हामीले इङ्ग्लिस बोलेकै कारणले मात्रै त्यो सम्भव भएको हो त होइन नि। किनभने हामीले त के गर्न सक्छौँ भने शिक्षा मात्रै नभएर हेर्नुहोस् भने हरेक कुरा हामीले परम्परा, रीति, धर्म, संस्कृति जति पनि कुराहरू छन् हामी एउटा सानो गाउँमा बसेर पनि हामीले त्यसलाई चाहिँ ग्लोबलाइजेसन गर्न सक्छौँ। किन भन्दाखेरि यो जमाना भनेको त आज दिनमा हेर्नुहुन्छ नेपालकै कुरा गर्नुहुन्छ भने 65% भन्दा तलका जनताहरूले त इन्टरनेटकै छायामै छन्। भनेपछि हामीले इङ्ग्लिस भाषालाई मात्रै प्रायोरिटी दियौँ र इङ्ग्लिस भाषाको मात्रै पछि लागेर चाहिँ हामीले विकास गर्न सक्छौँ, हामी चाहिँ परिवर्तन गर्न सक्छौँ भने यो कुरालाई चाहिँ म बिल्कुलै गलत भन्छु। किनकि भने नेपालमा बसेर पनि नेपाली भाषा बोलेर, संस्कृत भाषा बोलेर, तामाङ भाषा बोलेर, नेवार भाषा बोलेर र विभिन्न जात जाति हाम्रो त धेरैवटा भाषाहरू छन्, ती सबै भाषाको पनि आफ्नो भाषालाई चाहिँ प्रचार प्रसार गर्नको लागि चाहिँ आज हामी नेपालै कुनै एउटा गाउँ ठाउँमा बसेर पनि त्यो प्रचार हामीले गर्न सक्छौँ भन्ने कुरा चाहिँ म पूर्ण विश्वस्त छु। हामीले नेपाली संस्कृत भाषा नै बोलेर पनि हामीले विश्वलाई चाहिँ हामीले त्यो बुझाउन सक्छौँ र त्यसको ज्वलन्त उदाहरण भने मेरो गुरु सदैव गुरु डाक्टर निर्मल अधिकारी नै हुनुहुन्छ।
हजुर, अन्त्यमा नेपाली युवालाई तपाईँले केही भन्न चाहनुहुन्छ?
त्यही भन्छु, मैले भन्नुपर्दाखेरि म एउटा अखिल नेपाली युवा सङ्घको केन्द्रीय अध्यक्षको नाताले मलाई एउटा मौलिक जरकिलो पार्टीले चाहिँ दिएको अख्तियारी भनौँ अथवा जिम्मेवारी भनौँ, त्यो जिम्मेवारी जुन प्रदान गरेको छ आजको दिनमा हेर्नु भने चाहिँ हामीले धर्म, संस्कृति, रीति रिवाज, परम्परा, शिक्षा होइन, आर्थिक जस्तो सबै कुरामा चाहिँ विकृति विस्तृत जब जागिरहेको छ युवाहरू आज देशमा केही पनि हुँदैन। हामीले चाहिँ जति पनि हामी राजनीतिक रूपमा शिकार हुनु परिरहेको छ, हामीले यो देशमा शिक्षा हासिल गरेर चाहिँ रोजगारी चाहिँ पाइरहेका छैनौँ भनेको जुन वितृष्णा छ, त्यो वितृष्णा हुनु भनेर भएर चाहिँ उहाँहरू चाहिँ आज विदेश पलायन हुनुभएको छ। खाडीको मुलुकमा गएर चाहिँ केही रकममा, थोरै रकम पनि उहाँहरूले आफ्नो रगत पसिना बगाइरहनु भएको छ। त्यसलाई चाहिँ रोक्नको लागि भनेको अब हामीले भनेको जबसम्म हामी युवाहरू हस्तक्षेप रूपमा चाहिँ एउटा अगाडि जुन राजनीतिको बाटो लिँदैनौँ र हामीले चाहिँ त्यो नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्दैनौँ र त्यो नेतृत्वदायी भूमिका निर्वाह गरेर हामीले जानेको सिप, ऊर्जा, क्षमता अरू युवासम्म हामी जबसम्म पुर्याउन सक्दैनौँ, नसकेको खण्डमा त्यो सकेनौँ भने भोलिको दिन पनि हामीले त्यही दुर्दशा भोग्न बाध्य हुनुपर्छ। र त्यसको लागि म के भन्छु भने सम्पूर्ण युवाहरूलाई चाहिँ एकजुट हौँ, एकै ठाउँमा मिलौँ र राम्रो कुरा र युवाहरूलाई चाहिँ लक्षित गरेर युवालाई कसरी चाहिँ एउटा संस्कारयुक्त युवा बनाउन सकिन्छ, कसरी चाहिँ युवालाई उद्यमशीलतामा ढाल्न सकिन्छ, कसरी चाहिँ युवालाई समाजप्रति चाहिँ वफादार जिम्मेवारी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हामी सबैजना युवाहरू चाहिँ मिलौँ, एकै ठाउँमा बसौँ र हामीले चाह्यौँ भने यो देशको परिवर्तन गर्नलाई धेरै दिन छैन र गर्न सक्छौँ भन्ने जो अठोटको साथ म देशैभरिको नेपाल देशैभरिको युवाहरूलाई चाहिँ के आह्वान गर्न चाहन्छु भने आउनुहोस्, हामी एकैसाथ मिलौँ र सहकार्य गरौँ र काम गर्दै जाउँ र भोलिको दिनमा पक्कै पनि जुन हाम्रो पालामा अथवा हाम्रो यो उसमा चाहिँ हामीले जुन दुर्दशा भोग्नु परेको छ, जुन दुर्गति भोग्नु परेको छ, भोलिका दिनमा हाम्रा छोरा नातिलाई यो दुर्दशा भोग्न चाहिँ नपारौँ र भन्ने चाहिँ म आह्वान गर्न चाहन्छु। र त्यो हामीले चाह्यौँ र हामी एकट्ठा अथवा एकजुट भएर गरेको चाहिँ हामी चाहिँ सम्भव गर्न सक्छौँ भन्ने कुरा चाहिँ म सम्पूर्ण युवाहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु।
हस्, आज हामीसँग हुनुहुन्थ्यो अखिल नेपाली युवा संघका केन्द्रीय अध्यक्ष प्रविण बस्नेत। आज हामीले समग्र रूपमा नेपाली युवालाई कस्तो किसिमले अगाडि बढाउनु पर्दछ र नेपाली युवाहरू प्रयोग भइरहेका छन् कि अथवा नेपाली युवालाई राष्ट्रप्रति कसरी समर्पित गराउन सकिन्छ भन्ने कुराको बारेमा अखिल नेपाली युवा संघका केन्द्रीय अध्यक्ष प्रविण बस्नेतजीसँग छलफल गरेका छौँ। आजको लागि निर्धारित समय सकिएको छ। म पनि बिदा चाहन्छु। नमस्कार।